नेपाल राष्ट्र बैंकले क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूको लागि एकीकृत निर्देशन 2081 जारी गरेको छ। आजको यस श्रृङ्खलामा यी प्रा निर्देशन नम्बर 2 मा रहेका थप व्यवस्थाहरूबारे चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। क्रेडिट रेटिङ। इजाजत पत्र प्राप्त संस्थाले देहाय बमोजिमका ऋणीहरूलाई कर्जा प्रवाह तथा नवीकरण गर्दा ऋणी संस्थाको क्रेडिट रेटिङ एजेन्सीबाट गरिएको रेटिङलाई कर्जा मूल्याङ्कनको आधारको रूपमा लिनुपर्नेछ। क. रु 50 करोड वा सोभन्दा बढीको कर्जा उपयोग गर्ने ऋणी। तर यो व्यवस्था इजाजत पत्र प्राप्त घ वर्गका लघुवित्त वित्तीय संस्थाहरूलाई प्रवाह हुने कर्जाको हकमा अनिवार्य हुने छैन। ख. निर्माण व्यवसायीको हकमा मात्र रु 50 करोड वा सोभन्दा बढीको कोषमा आधारित कर्जा र वा रु 1 अरब वा सोभन्दा बढीको गैर कोषमा आधारित कर्जा उपयोग गर्ने ऋणी। धितो फुकुवा सम्बन्धमा बैंक तथा वित्तीय संस्थाले आफूले गरेको कर्जा लगानी बमोजिम असुल उफर गर्नुपर्ने सम्पूर्ण रकम असुल भइसकेपछि सुरक्षण बापत राखिएको धितो 5 कार्यदिनभित्र फुकुवाका लागि सम्बन्धित कार्यालयमा लेखी पठाउनु पर्नेछ। चालु पुँजी प्रकृतिका कर्जा सम्बन्धी व्यवस्था। क. बैंक तथा वित्तीय संस्थाले 2079 कार्तिक 1 गतेदेखि चालु पुँजी प्रकृतिका कर्जा प्रवाह, नवीकरण वा पुनरावलोकन गर्दा नेपाल राष्ट्र बैंकबाट जारी चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079 बमोजिम गर्नुपर्नेछ। ख. चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079 लागू हुनु पूर्व प्रदान गरिएका चालु पुँजी प्रकृतिका कर्जालाई मार्गदर्शनको पूर्ण पालना गरेर मात्र नवीकरण गर्न पाइनेछ। मार्गदर्शनको पूर्ण पालना नगरी नवीकरण भएको पाइएमा उक्त कर्जामा 100% कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्नेछ। तर चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079 को बुँदा नम्बर 7 मा भएको भेरिएन्स सम्बन्धी व्यवस्था 2082 साउन 1 गतेदेखि मात्र लागू हुनेछ। ग. 2079 चैत मसान्तमा असल वर्गमा वर्गीकरण भएका अल्पकालीन तथा चालु पुँजी प्रकृतिका कर्जाहरूलाई ब्याज नियमित रहेको अवस्थामा आवश्यकता र औचित्यको आधारमा कुनै हर्जना तथा शुल्क नलाग्ने गरी 2080 असार मसान्तभित्र 3 महिनाको लागि म्याद थप गर्न सकिनेछ। रु 2 अर्ब वा सोभन्दा बढी रकमको बहुबैंकिङ कर्जा उपभोग गर्ने वा गरिरहेका ऋणीहरूको कर्जा सहवित्तीयकरण कर्जामा परिणत गर्नुपर्नेछ। यस व्यवस्था बमोजिम सहवित्तीयकरण कर्जामा परिणत नभएका बहुबैंकिङ कर्जालाई सूक्ष्म निगरानी वर्गमा वर्गीकरण गरी सोही बमोजिमको कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्नेछ। तर विपन्न वर्ग कर्जा अन्तर्गत लघुवित्त वित्तीय संस्थाहरूलाई प्रवाह गर्ने कर्जाको हकमा यो व्यवस्था बमोजिम सहवित्तीयकरण कर्जामा परिणत गर्न अनिवार्य हुने छैन। त्यसैगरी हायर पर्चेज कर्जा प्रदान गर्ने अनुमति प्राप्त संस्थालाई बैंक तथा वित्तीय संस्थाले सवारी साधन, मेसिनरी जस्ता स्थिर सम्पत्ति धितो लिई सोको खरिद मूल्यको 50% सम्म कर्जा प्रदान गरी सम्पत्तिको पूरा मूल्यको बीमा गरेको अवस्थामा सहवित्तीयकरण आवश्यक पर्ने छैन। व्यावसायिक कृषि तथा पशुपालन, साना तथा मझौला व्यवसाय एवं भूकम्पबाट प्रभावित क्षेत्रमा आयमूलक क्रियाकलापलाई प्रोत्साहित गर्न ऋणीको ऋण तिर्न सक्ने क्षमताका आधारमा बढीमा रु 20 लाखसम्मको कर्जा प्रवाह गर्दा मोटर बाटो नभएको खेतीयोग्य जमिनलाई पनि बैंक तथा वित्तीय संस्थाले धितोको रूपमा स्वीकार गर्न सक्नेछन्। प्रत्येक शाखाले यस प्रकारको कर्जा सम्बन्धी निवेदन प्राप्त भएको 7 कार्यदिनभित्र स्वीकृत गर्नुपर्ने र स्वीकृत हुन नसक्ने भएमा सोको स्पष्ट कारण समेत उल्लेख गरी सम्बन्धित ग्राहकलाई लिखित रूपमा दिनुपर्नेछ। इजाजत पत्र प्राप्त संस्थाले रु 2 करोडसम्मको खाद्यान्न उत्पादन, पशुपन्छी, मत्स्य पालन, कृषिका लागि सहयोगी उद्योग, कृषि औजार उत्पादन, निर्यातजन्य उद्योग, हस्तकला तथा सिपमूलक व्यवसाय, सूचना प्रविधि, पर्यटन लगायत आन्तरिक उत्पादनसँग सम्बन्धित उद्यम व्यवसाय र 100% स्वदेशी कच्चा पदार्थमा आधारित उत्पादनमूलक उद्योग सञ्चालनका लागि आयात सम्बन्धी व्यवसाय बाहेक कर्जा प्रवाह गर्दा आधार दरमा 2% सम्म मात्र थप गरी ऋणको ब्याज तोक्नुपर्नेछ। विद्युत आयोजना निर्माण गरी विद्युत निर्यात गर्न सुरु गरेका परियोजनामा प्रवाहित कर्जालाई निर्यात सुरु गरेको 5 वर्षसम्म र जलाशययुक्त जलविद्युत आयोजनामा प्रवाहित कर्जालाई कर्जा अवधिभर आधार दरमा 1% बिन्दुसम्म मात्र थप गरी कर्जा प्रदान गर्नुपर्नेछ। हाल सञ्चालनमा रहेका स्वास्थ्य सेवा प्रदायक संस्था, अस्पताल वा उद्योगहरूलाई लिक्विड अक्सिजन प्लान्ट वा अक्सिजन प्लान्ट स्थापना गर्ने प्रयोजनको लागि कर्जा माग भएमा आधार दरमा कर्जा उपलब्ध गराउनु पर्नेछ। महामारीजन्य रोगको उपचारको लागि नेपाल सरकारबाट मान्यता प्राप्त खोप उत्पादन गर्ने उद्योग तथा बायोलोजिकल सम्बन्धी उद्योग स्थापना गर्ने प्रयोजनको लागि कर्जा माग भएमा बैंक तथा वित्तीय संस्थाहरूले व्यावसायिक योजना मूल्याङ्कन गरी आधार दरमा कर्जा उपलब्ध गराउनु पर्नेछ। अस्पताल नभएका स्थानीय तहमा 100 बेडसम्मको अस्पताल स्थापना गर्न बैंक तथा वित्तीय संस्थाहरूले आधार दरमा अधिकतम 2% बिन्दुसम्म प्रिमियम थप गरी रु 20 करोडसम्म कर्जा प्रवाह गर्न सक्नेछन्। फलफूल एवं जडीबुटी उत्पादनका लागि र वा पूर्णतया स्वदेशमा उत्पादित फलफूल एवं जडीबुटी प्रशोधन गर्ने परियोजनाका लागि बैंक तथा वित्तीय संस्थाले आधार दरमा अधिकतम 2% बिन्दुसम्म मात्र प्रिमियम थप गरी आवधिक कर्जा प्रवाह गर्नुपर्नेछ। यस्तो ब्याजदर जग्गा खरिद गर्न प्रवाह हुने वा भएका कर्जामा लागू हुने छैन। निजी क्षेत्रलाई सूचना प्रविधि पार्क तथा औद्योगिक पार्क निर्माण गर्न कर्जा प्रवाह गर्दा आधार दरमा अधिकतम 2% बिन्दुसम्म प्रिमियम थप गरी ब्याजदर निर्धारण गर्नुपर्नेछ। 2080 कार्तिकको भूकम्पका कारण क्षतिग्रस्त भएका आवासीय घरहरूको पुनर्निर्माणका लागि नेपाल सरकार वा नेपाल सरकारले तोकेका निकायले भूकम्प प्रभावितको रूपमा सूचीकरण गरेको परिवारलाई प्रदान गर्ने रु 25 लाखसम्मको आवासीय घर कर्जामा आधार दरमा अधिकतम 2% सम्म प्रिमियम थप गरी ब्याजदर कायम गर्नुपर्नेछ। कफी, सुन्तला, चिया जस्ता कृषि उत्पादनमूलक व्यवसाय र पशुपालन तथा दुग्धजन्य उत्पादनमूलक व्यवसायका लागि रु 5 करोडसम्मको कर्जा प्रवाह गर्दा सम्भाव्यताका आधारमा परियोजनाकै धितोमा कर्जा प्रवाह गर्न सकिनेछ। यस सम्बन्धमा कुनै गुनासो भएमा सम्बन्धित ग्राहकले स्पष्ट बेहोरा खुलाई नेपाल राष्ट्र बैंकमा गुनासो गर्न सक्नेछन्। कर्जा असुली सम्बन्धी कारबाही सम्बन्धमा एक वर्षभन्दा बढी अवधिको लागि प्रवाह भएको कर्जा असुलीको लागि सार्वजनिक सूचना तथा धितो लिलामीको कारबाही सुरु गर्नु अघि कर्जाले भाका नाघेको कम्तीमा 6 महिना व्यतीत भई शंकास्पद वर्गमा वर्गीकरण भएको हुनुपर्नेछ। कर्जा असुलीको लागि सार्वजनिक सूचना प्रकाशित गर्दा प्राकृतिक व्यक्तिको तस्बिर प्रकाशन गर्न पाइने छैन। कर्जाको सावा तथा ब्याज असुल गर्ने व्यवस्था। इजाजत पत्र प्राप्त संस्थाहरूले सम्बन्धित ऋणीबाट लेना रकम असुल उपर गर्दा सर्वप्रथम असुल उपर गर्नुपर्ने ब्याज रकम सम्पूर्ण रूपमा असुल उपर गर्नुपर्नेछ र बाँकी रकम सावामा आवश्यक हिसाब मिलान गर्नुपर्नेछ। किस्ताबन्दीमा चुक्ता गर्ने गरी प्रवाह भएको कर्जाको हकमा बक्यौता किस्ताका आधारमा सबैभन्दा पुरानो किस्ता असुल उपर गर्नका लागि बाधा पर्ने छैन। तर पुनर्संरचना र पुनर्तालिकीकरण गरिएका र धितो बिक्री गरी असुल गर्ने प्रक्रियामा रहेका खराब कर्जाहरूको सन्दर्भमा उपर्युक्त व्यवस्था लागू गर्न अनिवार्य हुने छैन। ब्याज पुँजीकरण गर्ने सम्बन्धमा परियोजना कर्जाको ग्रेस अर्थात् मोराटोरियम अवधिमा पाकेको ब्याजलाई पुँजीकरण गर्न पाइने छैन। यहाँ ग्रेस अर्थात् मोराटोरियम अवधि भन्नाले कर्जा लगानी गरेको मितिदेखि कर्जाको किस्ता सुरु हुने मितिसम्मको अवधिलाई सम्झनु पर्नेछ। तर देहाय बमोजिमका प्राथमिकता प्राप्त क्षेत्रमा आवश्यकता एवं औचित्यका आधारमा ब्याज पुँजीकरण गर्न बाधा पुगेको मानिने छैन। जलविद्युत उत्पादन, प्रसारण तथा वितरण लगायतका ऊर्जामूलक उद्योग, स्वदेशी कच्चा पदार्थ प्रयोग हुने क्लिङ्कर तथा सिमेन्ट उत्पादन सम्बन्धी उद्योग, औषधि उद्योग, केबुल कार उद्योग, चिनी उत्पादन सम्बन्धी उद्योग, दुग्धजन्य वस्तु उत्पादन उद्योग। नेपाल सरकारको सम्बन्धित निकायबाट मनासाय पत्र प्राप्त गरेका मेडिकल कलेजहरू, पर्यटक स्तरीय तारे होटलहरू, अस्पताल, फलफूल, मसला, जडीबुटी लगायतका दीर्घकालीन कृषि परियोजनाहरू, स्वदेशी कच्चा पदार्थ प्रयोग हुने लेदो रेसा पल्प तथा कागज उद्योग। जलविद्युत आयोजना सम्पन्न भई उत्पादन प्रारम्भ गरे तापनि प्रसारण लाइन निर्माण नभएको कारण पूर्ण क्षमतामा सञ्चालन हुन नसकेका आयोजनाहरूको हकमा प्रसारण लाइन निर्माण भई सञ्चालनमा नआउँदासम्मको लागि ब्याज रकमलाई खुद बिक्री आम्दानीले नधानेको हदसम्म आंशिक रूपमा पुँजीकरण गर्न सकिनेछ। यसरी ब्याज पुँजीकरण गर्न सम्बन्धित बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिले निर्णय गर्नुपर्नेछ। पुनर्संरचना वा पुनर्तालिकीकरण गरिएको कर्जाको ब्याजलाई पुँजीकरण गर्न पाइने छैन।
ग्रेस अवधिको ब्याजलाई पुँजीकरण गर्दा पुँजीकृत ब्याज रकमलाई इन्ट्रेस्ट क्यापिटलाइज्ड टर्म लोन ICTL शीर्षकमा छुट्टै लेखाङ्कन गर्नुपर्नेछ। परियोजनाको नगद प्रवाह विश्लेषण गरी ICTL को भुक्तानी अवधि सम्बन्धित बैंक तथा वित्तीय संस्थाले तोक्न सक्नेछ। पेनाल ब्याज। ऋणीले भुक्तान गर्नुपर्ने कर्जाको सावा ब्याज दायित्व भाका नाघेको 30 दिनभित्र भुक्तान गरेमा पेनल ब्याज लिन पाइने छैन। यो व्यवस्था 2080 जेठ मसान्तसम्ममा भुक्तानीको भाका रहेको सावा ब्याजमा मात्र लागू हुनेछ। तर यदि कुनै ऋणीले छुट पाउने अवधिभित्र कर्जाको सावा ब्याज भुक्तानी नगरेमा पूर्व निर्धारित शर्त बमोजिम सम्पूर्ण भाका नाघेको अवधिको पेनल ब्याज लिन यो व्यवस्थाले बाधा पुर्याएको मानिने छैन। भुक्तानी समयावधि। बैंक तथा वित्तीय संस्थाले परिस्थितिवश समस्यामा परेका निर्माण व्यवसायीसँग सम्बन्धित कर्जाको 2081 असार मसान्तसम्म भुक्तानी गर्नुपर्ने सामा तथा ब्याज 2081 मङ्सिर मसान्तसम्म भुक्तानी गर्ने समयावधि थप गर्नुपर्नेछ। यस्तो कर्जाको ब्याजलाई पुँजीकरण गर्न नपाइने तथा पेनल ब्याज, शुल्क, हर्जना, ब्याजको ब्याज इन्ट्रेस्ट अन इन्ट्रेस्ट लिन पाइने छैन। तर छुट पाउने अवधिभित्र कर्जाको सामा ब्याज भुक्तानी नगरेमा पूर्व निर्धारित शर्त बमोजिम सम्पूर्ण भाका नाघेको अवधिको पेनल ब्याज लिन यो व्यवस्थाले बाधा पुर्याएको मानिने छैन। ऋण भुक्तानी आम्दानी अनुपात डेब्ट सर्भिस टु ग्रस इन्कम रेसियो। बैंक तथा वित्तीय संस्थाले व्यक्तिगत प्रकृतिका आवधिक कर्जा तथा हायर पर्चेज कर्जा लगायतका किस्ता भुक्तानीमा आधारित गैर व्यावसायिक कर्जा तथा व्यक्तिगत अधिविकर्षक कर्जामा ऋण भुक्तानी आम्दानी अनुपातको अधिकतम सीमा 50% र घर जग्गा खरिद तथा निर्माण प्रयोजनमा प्रवाहित कर्जामा ऋण भुक्तानी आम्दानी अनुपात DTI को अधिकतम सीमा 70% हुने गरी देहाय बमोजिम गर्नुपर्नेछ। ऋणीको आयस्रोत खुल्ने प्रमाणित कागजात संलग्न हुनुपर्नेछ। ऋणीले बुँदा नम्बर क बमोजिम पेश गरेको आम्दानी मध्ये कर तिर्नुपर्ने आयको हकमा कर साथै कर्जा अवधिभर आम्दानीसँग सम्बन्धित कर दाखिला वा चुक्ता प्रमाणपत्र वार्षिक रूपमा लिई ऋणीको ऋण भुक्तानी आम्दानी अनुपात डेब्ट सर्भिस टु ग्रस इन्कम अद्यावधिक गर्नुपर्नेछ। इजाजत पत्र प्राप्त संस्थाले अधिकतम सीमाभन्दा बढी हुने गरी कर्जा प्रवाह गरेमा सो कर्जालाई सूक्ष्म निगरानी वाचलिस्ट अन्तर्गत वर्गीकरण गर्नुपर्नेछ। तर सो प्रयोजनको लागि निर्माण वा खरिद गरिने पहिलो घर कर्जा र रु 50 लाखसम्मको आवास कर्जाको लागि करयोग्य आयको हकमा कर दाखिला कागजातको आधारमा कर्जा प्रदान वा नवीकरण गर्न सकिनेछ र त्यस्तो कर्जाको हकमा ऋण भुक्तानी आम्दानी अनुपात DTI अधिकतम 60% कायम गर्न सकिनेछ। कोभिड-19 प्रभावित क्षेत्र। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को महामारीबाट अर्थतन्त्रका विभिन्न क्षेत्रमा परेको प्रभाव र त्यसबाट वित्तीय क्षेत्रमा पर्न सक्ने असर तथा उद्योग व्यवसायको पुनरुत्थानमा लाग्न सक्ने समय आदिको अध्ययनका आधारमा प्रभावित क्षेत्रहरूलाई निम्न बमोजिम वर्गीकरण गरिएको छ। अति प्रभावित क्षेत्र। पर्यटन, ट्रेकिङ, ट्राभल एजेन्सी, पर्वतारोहण, rafting, camping, tour operator, healing centre, casino, massage, spa आदि। होटल, पर्यटक आवास, मोटेल, ग्रामीण पर्यटन, होमस्टे, रिसोर्ट तथा रेस्टुराँ, पर्यावरणीय पर्यटन, वन्यजन्तु आरक्ष। साहसिक पर्यटन, skiing, gliding, water rafting, hot air ballooning, canoeing, parasailing, घोडचढी। साहसिक पर्यटन, skiing, gliding, water rafting, hot air ballooning, canoeing, parasailing, घोडचढी, हात्तीचढी, बन्जी जम्पिङ, हिमाल आरोहण र अवलोकन लगायत। Golf course, polo, pony trekking, पदयात्रा, माउन्टेन फ्लाइट सञ्चालन, केबल कार। हवाई तथा पर्यटकीय यातायात। मनोरञ्जन, मनोरञ्जन पार्क, रिक्रिएसन सम्बन्धी व्यवसाय, पार्टी प्यालेस। चलचित्र उत्पादन, वितरण, सिनेमा हल। रोजगारी गुमेका वा ले-अफमा परेका श्रमिक, कामदार वा कर्मचारी स्वदेशमा वा विदेशमा। मूलभूत रूपमा सडेर गलेर जाने वस्तु जस्तै तरकारी, फलफूल, पुष्प, माछा मासु, दाना, दुध तथा दुधजन्य उत्पादन, अण्डा आदि उत्पादन तथा बिक्री वितरण। कुखुरा पालन व्यवसाय। पशुपन्छी, मौरी तथा मत्स्य पालन व्यवसाय। तयारी पोसाक, हस्तकला तथा सिपमूलक व्यवसाय। वैदेशिक रोजगार सेवा प्रदायक, शैक्षिक परामर्श सेवा प्रदायक। निजी तथा आवासीय विद्यालय, उच्च शिक्षालय तथा माध्यमिक विद्यालय, कलेज तथा विश्वविद्यालय, प्राविधिक शिक्षालय, प्री स्कुल, चाइल्ड केयर।
यात्रुवाहक स्थल यातायात, beauty parlour, salon, cosmetic surgery लगायतका सामाजिक तथा व्यक्तिगत सेवाका क्रियाकलाप, कानुनी, लेखा, इन्जिनियरिङ लगायतका परामर्श सेवा वा व्यवसाय, हेल्थ सेन्टर वा फिटनेस सेन्टर। मध्यम प्रभावित क्षेत्र। खप्ने सामान जस्तै प्लास्टिक, फलाम, स्टिल, टायर, छाला, धातुका उत्पादन, घरायसी उपकरण आदि उत्पादन तथा बिक्री वितरणसँग सम्बन्धित उद्योग व्यवसाय, अस्पताल, clinic, nursing home, diagnostic centre। भण्डारण गर्न सकिने वस्तु खाद्यान्न बाहेक उत्पादन, प्रशोधन तथा बिक्री वितरण, वन तथा खनिजजन्य उद्योग, निर्माण व्यवसाय, औषधि उत्पादन, छपाई, प्रकाशन तथा सञ्चार गृह, निर्माणाधीन जलविद्युत तथा नवीकरणीय ऊर्जा, ढुङ्गा, पत्थर, माटो तथा सिसाका उत्पादन सम्बन्धी व्यवसाय। न्यून प्रभावित क्षेत्र। उत्पादनमा रही राष्ट्रिय प्रसारणमा जोडिएका जलविद्युत आयोजना, अनलाइन ई कमर्समा संलग्न व्यवसाय, खाद्यान्न उत्पादन, प्रशोधन, भण्डारण तथा बिक्री वितरण, पेय पदार्थ प्रशोधन तथा बिक्री वितरण गर्ने उद्योग व्यवसाय, दैनिक उपभोग्य अत्यावश्यक वस्तुको बिक्री वितरण, आयातजन्य व्यापार, पेट्रोल पम्प, ग्यास तथा पानी सम्बन्धी व्यवसाय, औषधि बिक्री वितरण, विज्ञापन सेवा, इन्टरनेट दूरसञ्चार सेवा प्रदायक कम्पनी, मदिरा तथा सुर्तीजन्य उद्योग व्यापार व्यवसाय, ट्रक ढुवानी व्यवसाय, सुन चाँदीका गहना तथा बहुमूल्य पत्थर सम्बन्धी व्यवसाय। उपबुँदा अ, आ र ईमा उल्लेख नभएका क्षेत्रका उद्योग व्यवसायको हकमा इजाजत पत्र प्राप्त संस्थाले वित्तीय अवस्था तथा नगद प्रवाहको विस्तृत विश्लेषण गरी उद्योग व्यवसायलाई कोभिड-19 को कारण परेको असर, पुनः सञ्चालनमा आई पूर्ववत अवस्थामा फर्कन लाग्ने समय तथा सोको लागि चाल्नुपर्ने कदम समेतको अध्ययन गरी स्पष्ट आधारसहित तीन मध्ये कुनै एक वर्गमा वर्गीकरण गर्न सक्नेछन्। कर्जा सापटको वर्गीकरण विवरण पठाउने। इजाजत पत्र प्राप्त संस्थाले आर्थिक वर्षको असोज, पुस, चैत र असार मसान्तमा कर्जा वर्गीकरण गरी संलग्न निर्देशन फारम नम्बर 2.1, 2.2 र 2.3 अनुसारका विवरणहरू त्रयमास समाप्त भएको 7 दिनभित्र नेपाल राष्ट्र बैंकमा पठाउनु पर्नेछ। ऋण असुली गर्दाको धितोको विवरण पठाउने। बैंक तथा वित्तीय संस्थाले ऋण असुली गर्दा निर्देशन फारम नम्बर 2.7 बमोजिमको ढाँचामा सम्बन्धित सुपरिवेक्षण विभागमा त्रैमासिक रूपमा विवरण पठाउनु पर्नेछ। आजको श्रृङ्खला कस्तो लाग्यो कमेन्टमा बताउनुहोला। साथै आजको श्रृङ्खलालाई लाइक तथा सेयर गरी यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस् ताकि नयाँ श्रृङ्खलाको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजको लागि यति नै। अर्को श्रृङ्खलामा थप जानकारी लिएर आउनेछु। धन्यवाद।